तिनजना चाहिँ लुखुर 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 हिँड्दै आउँदै रहेछन्। ग्रेजुएटेड मान्छे रे, भाइरल भाइरल। हेलो, कलङ्की एरियामा जसलाई के के चाहिन्छ होइन, सिधै यहाँनिर हेर्नुहोस्, सटक्क आउनुहोस्, राम्रो दाममा लिएर जानुहोस्। दुईवटा ठुल्ठुलो भाँडा मजाले पाकिरहेको छ है। अब सब चिज साइड लगाऊ, टेस्ट गरौँ है ल। So hello, welcome back to my channel guys. फेरि आज चाहिँ मेरो काठमाडौँ बसाइको चौथो दिन, डे 4 होइन। डे 1मा आइयो, डे 2मा बहिनीको कन्भोकेसन सकाइयो, डे 3मा बहिनीको भिडियो फोटो एडिट गरेर आराम गरेर दिन गयो। र डे 4मा चाहिँ अब म र यो कहाँनिर जाँदैछौँ भन्दाखेरि हामी चाहिँ कलङ्की यता बिना आन्टीहरूलाई होइन, अङ्कल देख्यो मलाई, भ्लग बनाएर भाइ हो, सही थाहा पाइस्, सही थाहा पाइस् भाइ। हामी चाहिँ ठ्याक्कसँगले जाँदैछौँ कहाँनिर भन्दाखेरि चाहिँ कलङ्की यता बिना आन्टीकोमा। मम ड्याड बहिनीहरू पनि यताबाट आउँदै हुनुहुन्छ अरे, अहिले त्यहाँ भेट भएपछि सँगै गइन्छ। तिनजना चाहिँ लुखुर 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 हिँड्दै आउँदै रहेछन्। तिनजना आहा, कन्भोकेसन ग्रेजुएटेड मान्छे अरे, भाइरल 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 मान्छे। हेलो, कता हिँड्नु भयो? कहाँ? ल म चाहिँ एकैछिन यहाँ एटिएम छिरेर आउँछु। यो वालाबाट निस्किँदैन जस्तो छ, अर्को खोज्नु पऱ्यो। आन्टी नमस्ते, अङ्कल नमस्ते, welcome to my vlog uncle. ल यो चाहिँ हाम्रो अङ्कल आन्टीको कलङ्कीकै चोकमा रहेको दामी पसल देख्न सक्नुहुन्छ। हजुर, चट्टसँगले होइन, ब्याकग्राउन्डबाट यसो देख्न सक्नुहुन्छ है। कलङ्की एरियामा जसलाई के के चाहिन्छ होइन, सिधै यहाँनिर हेर्नुहोस्, सटक्क आउनुहोस्, राम्रो दाममा लिएर जानुहोस्। सन्चै हुनुहुन्छ आन्टी? ठुसु खै ठुसु आउँदैछ? आऊ आऊ। हामी चाहिँ ठुसु पनि आउँदैछ अरे। ऊ ठुसु आइपुग्यो, ठुसु आइपुग्यो। ठुसु चाहिँ थाहा नदिनु फुच्चा आयो होइन, फेरि पठाएर फेरि आउनु लाग्यो अरे ठुसुलाई। के छ ठुसु तिम्रो हालखबर? साँच्ची हो? के नाम रे? चिन्टु दिदीलाई राख्दा के? We have Chivesh in the house, guys. Chivesh in the house.
त्यो नामले बोलाएर होइन, मलाई नै अप्ठ्यारो लाग्यो।
चिवेश होइन अनि हजुर पनि भनेर के? हामी त कम हाँसेको है त्यो बेलामा, फर्स्ट टाइम सुत्दा झन् यति डेन्जर हाँस्यो नि उसले। चिवेश, के छ चिवेश तिम्रो हालखबर? के छ? ल गाइस, अब एकछिनपछि अरू अरू क्रियाकलापमा भेटौँला है त। चिया दिँदैछन् चियावाली, दुईजना चियावालीले सबजना चिया दिँदै।
म पसल खोल्छु क्या चियावाला।
के खोल्ने रे?
चिया पसल।
तिमी ब्युटी पार्लर नखोल्ने, चिया पसल पो खोल्ने?
दुइटै खोल्छु नि। जाडोमा त उयो नै
ब्युटी पार्लर साइडमै चिया पसल हो कुर्ने मान्छेहरूको लागि। हेलो चियावाली, के के पाइन्छ दिदी यो दोकानमा?
हाई। सबै पाइन्छ यहाँ, देख्नुभयो 50 रुपियाँ
मात्र।
मुस्किलले पाइन्छ।
बाफ्रे, कप सुत्दै। बुझ्यो, अर्कोचोटिबाट आउँदाखेरि चिया छ दिन 50 रुपियाँ कपवाला भन्ला नि फेरि। ल साथीहरू, अब चाहिँ यहाँबाट चाहिँ हामी निस्किन्छौँ म र उल्लु होइन। मम ड्याड चाहिँ तिमीहरू कता जाने रे? कहाँ?
कुमारी कुमारी।
हो ल मम, हामी गयौँ ल। तपाईँहरू कहाँ जाने रे? नभन्ने? रिङ रोड घुम्ने? ए साखु जाने भन्दा त।
साखु साङ्गा साङ्गा
सँगै जाने हो।
साङ्गा होइन, साङ्गा भनेको त अर्कै हो, भक्तपुर।
साखु ए एउटै होइन र साखु र साङ्गा?
सँग
होइन, साँखु भने यता।
ए फरक हो।
भक्तपुर कटेर होइन,
ए अच्छा अच्छा।
मन्दिर।
हामी जान्छौँ अब फेरि यसको रुममा। यसको रुममा हामीले अब खाना खाएको छैन, खानासाना खाएर फेरि अब हामी कता निस्किन्छौँ थाहा छैन।
बिहानको खाना कि बेलुकाको खाना?
खाना रेडी चाहिँ हामीले नखाइकन हिँडेको है, खाना रेडी भएपछि नखाइकन रेडी भएर हिँडेको।
आइस भयो होला।
ल ल अङ्कल हामी गएको। ल ल हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब दिनभरि कता कता निस्किन्छौँ, पहिला सुरु खाना खान्छौँ अनि निस्किन्छौँ, त्यसपछि भेट्दै गरौँला साथीहरू। Bye bye. खानासाना खायो अरे होइन, अनि त्यसपछि दिनभरि मस्तसँगले बस्यो। यो अल्छी आफू पनि गेम खेल्यो, मलाई पनि गेम खेलाएर भुलाइदियो है। अब बेलुका बेलुका हुन थाल्यो, घाम पुरै डुबिसक्यो, चिसो चिसो बढिसक्यो होइन। अब चिसो चिसो मौसमलाई अलिकति तातो तातो बनाउनु चाहिँ दाउरा मोमो भन्ने ठाउँ चाहिँ जाँदैछौँ होइन। अब लोकेसन चाहिँ सीतापाइला एरियाबाट भित्र कता कता देखाएको थियो, हेरेको थिएँ मैले टिकटकमा। त्यही हो, खोज्दै खोज्दै जान्छौँ है त। ल त्यही गएपछि फेरि भेटौँला है त। हामी चाहिँ अब यो सीतापाइलाभन्दा अलिकति अगाडिबाट ठ्याक्कैसँगले टिकटकमा देखेको ठाउँहरू चाहिँ देखिरहेको छ होइन। यसरी हामी खोज्दै खोज्दै हिँडिरहेका छौँ है। यति मिहिनेत गरेर खोजेको छौँ, हेरौँ टेस्टले होइन के अरे सन्तुष्ट पार्छै पार्दैन होइन। टेस्टले कतिको के अरे सर्टिफिकेटमा सेटिस्फ्याक्सन मिट गर्छ कि मिट्दैन,
तैँले भने त सर्टिफिकेट चाहिँ के आधारले भनेको?
सेटिस्फ्याक्सन भन्नु खोजेँ त्यो निक्ल्यो कि होइन, मिट गर्छ कि मिट गर्दैन।
यहाँबाट कता जसले खोजिरहेको सिधै सिधै हो।
अनि सिधै सिधै त्यो कहाँ मान्छे घरको गेट सेट आएको थिएन कि, त्यहाँबाट अब होइन पिचबाट आउँछ कि यहाँबाट हेर त्यो रहेछ भनेदेखि होप्सो होइन, हो नि त्यही अब ओह्रालो ओह्रालो जस्तो त आयो। ल पुगेपछि होइन टेस्ट गरेर भन्छु होइन, टेस्ट खत्रै हो कि जस्तो हाइप। सो हामी चाहिँ राइट ट्र्याकमा पुगेर रहेछ, किन भन्दाखेरि हामीले त्यहाँनिर त्यहाँ ठाउँ देखिसक्यौँ होइन। सो हो हामी चाहिँ आइपुगिसक्यौँ। अब टेस्ट सेस्ट गरौँ होला कस्तो छ ट्याक्कसँगले होइन। दाउरामा बनेको मोमो हाइप खत्रै छ। सो हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ कहाँ, ठ्याक्क स्वस्तिक अचार तथा दाउरा मोमो ठाउँमा। ओह यो मभन्दा अगाडि पुग्यो। सो भित्रपट्टि देख्न सक्नुहुन्छ होइन, त्यहाँ मस्तसँगले आगोमा मस्तसँगले दुईवटा ठुल्ठुलो भाँडा मजाले पाकिरहेको छ है। यस्तो हेर्दाखेरि यति दामी देखाएको छ है, मोमो साइज पनि बवाल है, दामी छ। दाजुले चाहिँ हामीलाई यस्तो उगारेर पनि देखाइदिनु भयो कि होइन, क्या मस्तले भाइ आउने कि मस्तसँगले है।
तपाईँलाई बफ मोमो कति?
ल अब सब चिज साइड लगाऊ, टेस्ट गरौँ है। लगाइ धेरै बेर नकुरिकन होइन मोमो आइपुग्यो कि एकछिनमै। लगभग लगभग यताउता गफसफ गर्दा गर्दा त्यो मोमोको भाँडा यस्तो उठाएको हेर्दा गर्दा हेरेको एकछिनपछि मोमो आइहाल्यो। मोमोसँग छ यो झोल होइन, अनि त्यसपछि यो हामीसँग रातो अचार होइन, रातो अचार पनि हेर्ने खतरा रातो छ है, उनीहरूलाई मनपर्छ भने। अनि यो टिमुरको छोप, टिमुरको छोप स्वाति अचारकै उहाँहरूकै आफ्नै उसको अचारको छोप छ। अब तपाईँले आफ्नो स्वादअनुसार गर्न सक्नुहुन्छ होइन। ल तातो तातो मोमोलाई अब सर चिसो चिसो झोल हालेर ब्यालेन्स गरौँ होइन। सब चिज हालेर रेडी पारिसक्यो। मिठो छ, टेस्ट आयो है। हिजो अस्ति कहाँ खाले हामीले बानेश्वरमा होइन, बानेश्वरको भन्दा धेरै मिठो छ कसम से। मैले अहिलेसम्म प्राइस चाहिँ सोधेको छैन होइन, अहिले पेमेन्ट गर्ने बेला मलाई त्यो अगाडि नै प्राइस सोध्नु चाहिँ लास्ट अप्ठ्यारो लाग्छ है गाइस। दामी प्राइस रहेछ नि, खतरा टेस्ट हुन्छ, प्राइसले पनि म्याटर गर्छ नि त। बब्बाल मिठो छ है। र अलिकति धेरै बोल्ने चक्करमा अलिक सेलायो कि, अब यो पछि हाफ हाफ त बन्छ यार यो टेस्टमा त है, तात्तातै बन्छ हाफ हाफ। बाहिर पनि छ एम्बियन्स होइन, टक्क बस्ने कुरा होइन, तर हामी नै यहीँ पाकिरहेकै ठाउँ के, त्यहीँनिर टक्क पछाडिपट्टि अलिकति त्यहीँ बसेर खाइरहेको छौँ। धेरैजना टिकटक हेर्न आउनु हुँदो रहेछ, स्वादै भएर रहेछ, स्वाद चाहिँ मिठो छ है। लगाइदियो पनि म अब ग्यामगुम ग्यामगुम खान्छु। तपाईँहरूलाई नि आउनु छ भनेदेखि अब सायद लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी कलङ्कीबाट चट्टसँगले जुनेली यातायात चढेर टक्कसँगले गुगल म्यापमा मनमोहन मेमोरियल हस्पिटलको ठ्याक्कै अगाडिपट्टि झरेर बाहिरपट्टि हेर्दाखेरि शान्ति नगर टोल कि यस्तो समथिङ के गेट देखिन्छ। त्यहाँबाट अलिकति आएर लेफ्ट लागेर त्यहाँबाट सिधै आएर राइट लाग्नु भएपछि तपाईँले सिद्धार्थ टोल समथिङ देख्नुहुन्छ। त्यो सिद्धार्थ टोलबाट ओह्रालोबाट सर्र झरिसक्नु भएपछि अगाडि आउनु भएपछि सर्लक्क देख्नुहुन्छ दाउरा मोमो है। यतिको लागि, यतिको टेस्टको लागि त्यति मिहिनेत गरेर चाहिँ आउनै पर्छ है। यतिको टेस्टको लागि चाहिँ मजाले। मोमोको साइज पनि दामी, किमा पनि दामी, टेस्ट पनि दामी। कति एउटै देखाइरहेको नभन्नु है, यो दोस्रो प्लेट हो। ए बेलुका बरु खाना नखाने भयो, तर एक प्लेट फेरि थपिदिने भयो। अब यति मिठो छ, मजा आयो। फेरि पिरो हालौँ।
पाउँदै रहेछ त।
ओ सेट,
तपाईँ स्पुन रहन्छ।
माग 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 मागिहाल।
भाइ स्पुन ल्याउन, स्पुन।
स्पुन सकेछ। अचार चाहिँ ठिक्क ठिक्क हाल्नु होइन, मेरो चाहिँ अलिकति पिरो पर्ने बित्तिकै मुखमा पसिना आउनु थाल्छ कि।
निकाल एउटा।
टक्कसँगले चम्चा पनि आयो। त्यो हाल्नुहोस् तैँले अघि, किन तिम्रो मन पर्दैन?
अँ।
दामी हुन्छ त। यो एकैछिन एकैछिन यहाँ राखौँ है। यो टिमुर चाहिँ अलिअलि हाल्नै पऱ्यो, यस्तो छुट्टै स्वाद आउँदो रहेछ गरेर। यो चाहिँ अघि अलि सेलाएको थियो, अब नबोलिकन गम गम। प्राइस चाहिँ उतैनिर टाँगेको रहेछ नि होइन, त्यहाँनिर रहेछ। अघि मैले देखाएको थिइनँ। 140 रुपिसमा रहेछ क्या। 140 रुपिसमा बानेश्वरमा नि खाएको, त्यहाँको टेस्टले इम्प्रेस गरेको थिएन। यहाँ त बवाल मजा आयो। दोस्रो प्लेट खाना क्यान्सल बरु। बाई बाई भाइ, फेरि आउँछ फेरि। यहाँको मोमो चाहिँ होइन यति मिठो भएको कारण चाहिँ के रिजन चाहिँ? अब तपाईँको पकाउने मान्छे होइन, टक्क
यो चाहिँ मसला पनि अलिक छुट्टै हुन्छ हाम्रो है। यो प्याकेट मसला हामी युज गर्दैनौँ, हामी आफैले बनाउँछौँ यहाँ मसला। अनि त्यसको साथसाथै दाउरा विशेष, त्यो दुइटा चाहिँ हो।
विशेष होइन, यस्तरी मस्तसँगले पाकिरहेको हुन्छ। दुइटैमा बफ हुन्छ, एउटामा चिकन एउटा अब
एउटामा चिकन एउटामा बफ हो, हामी सेपरेट सेपरेट बनाउँछौँ है।
सेपरेट सेपरेट बनाउँछ। दादाहरूले खाएर बसिसक्नु भएको छ है।
चिकन र बफ खाने मान्छे चाहिँ ढुक्क हुनु।
मिठो लाग्यो है, मिठो छ क्या दामी छ।
एकदमै।
मैले नि टिकटकहरूमा देखेर आएको हो होइन, टेस्ट गरौँ न भनेर होइन, मिस्टर फुडी दाइले हालेका छन् होइन, मिठै होला नि त, नराम्रो त होइन होला भनेर हामीले टक्क होइन दाजुले पनि भनिहाल्नुभयो। उहाँहरूको मसला पनि अलिकति छुट्टै हुन्छ। प्लस मेन पोइन्ट भनेको दाउरा होइन त, मेन पोइन्ट भनेको दाउरा के। ल फ्याटलेस स्वाद आयो कि मोमो खाएको टेस्ट आउँछ के।
फ्याटलेस हो।
ल हामी चाहिँ खाएर भ्याएर अब निस्किँदैछौँ होइन। यो तपाईँहरूले यसो बाहिर पनि बस्ने सिटिङ एरिया पनि देख्नुहुन्छ। ल मोमो चाहिँ एकदम मिठो लाग्यो है। अब चाहिँ पेमेन्ट गर्छु म। पेमेन्ट गर्नको लागि चाहिँ अब फेरि मोबाइलै चलाउनु पर्छ, त्यही भएर पेमेन्ट गरिसकेपछि भेट्छु है म साथीहरू। उहाँले चाहिँ के सोध्नुभयो भने मोमो कस्तो लाग्यो भनेर सोध्नुभयो होइन। मोमो चाहिँ मोमो खाएकोवाला फ्लेभर जुन छ नि त्यो पाइयो है यहाँको लागि, एकदम धन्यवाद है। अरू आइटमहरू चाहिँ ट्राई गरिनँ किन आज अलिकति पेट अगाएको अगाएको वाला फिल छ होइन। अर्कोचोटि आएको बेला अरू अरू आइटम पनि ट्राई गर्छु होइन। ल यसो टिकटकतिर हेर्नुभयो भने मलाई नि हेर्नु ल अरे गएको ल हामी। ल निस्क्यौँ ल, मजा आयो है। टेस्ट चाहिँ एकदम बवाल रहेछ, मस्त मोमो खावाला फ्लेभर होइन त।
ए एकदम।
घटिया लाग्यो तैँले भने होइन अस्ति नै।
नै अस्ति उताको त्यो बानेश्वरतिरको चाहिँ घटाएर ल्याएको थियो, यहाँ त बेस्ट।
ल यहाँ त अब लाइटिङ छैन है, अब भ्लगलाई यहीँ इन्ड गरौँ गाइज। आज पेट टनक्क भयो, 2 प्लेट खाएर है, थप्पी थप्पी खाइयो
मिलाएर थप्यो, 4 प्लेट खाइयो।
होइन। अब पेट टनक्क फुल भयो है।
अनि।
अब अलिकति यहाँ लाइट आएको बेलामा के भन्छ भने अब केही हुँदैन हाम्रो खासै, अब गएर डङरङ्ग ढलिन्छ, भिडियो एडिट गरिन्छ। त्यही भएर आजको भ्लग यहीँ इन्ड गर्छु म होइन। त्यसैले साथीहरू सबैलाई न्यू डे न्यू भ्लगमा फेरि भेट्दै गरौँला। त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ नयाँ भिडियो हेर्नको लागि भनेर सब्सक्राइब गर्नुपर्छ होइन, त्यो चाहिँ गरेर नबिर्सिनु होला। दामी दामी भ्लग्सहरू अझै आउँछ क्या, त्यही भएर सब्सक्राइब चाहिँ गरेर राख्नु पऱ्यो है त। Bye bye guys.